दर्शकवृन्द, चितवनको रत्ननगर ठाटी स्थित हाई स्कुल रोडमा अज्ञात व्यक्तिले रोडमा पैसा फालेर भागेपछि स्थानीय यतिबेला त्रसित बनेका छन्। नगरपालिकाको वडा नम्बर 2 ठाटी चौक नजिक हाई स्कुल रोडमा बेवारिसे पैसाहरू भेटिएको हो। एक अज्ञात व्यक्तिले सो रकम सडकमा फालेर भागेको स्थानीयले बताएका छन्। पैसा फालेको व्यक्ति मोटरसाइकलमा भागेको स्थानीयले बताएका छन्। सडकमा 500, 50, 20 र 10 रुपियाँका नोट फालिएको छ। प्रहरीले 500 को एउटा, 50 को 3वटा, 20 को एउटा र 10 रुपियाँको एउटा नोट बरामद गरेको छ। कोरोना संक्रमण बढिरहेका बेला यसरी अज्ञात व्यक्तिले पैसा फालेर भागेपछि कतै कोरोना संक्रमण फैलाउन यस्तो गरेको हुन सक्ने स्थानीयले आशंका व्यक्त गरेका छन्। यसअघि जनकपुर, सप्तरी लगायतका ठाउँमा पनि बाटोमा पैसा छरेर स्थानीयलाई त्रसित बनाएको घटना सार्वजनिक भएको थियो। पैसाको माध्यमबाट कोरोना भाइरस सर्ने खतरा देखिएपछि यसअघि छिमेकी मुलुक चीनमा करिब 84,000 करोड पैसा नष्ट गरिएको थियो। पैसाका माध्यमबाट कोरोना फैलिने सम्भावनालाई न्यून गर्न चीन सरकारले केन्द्रीय बैंकको सहयोगमा कोरोना प्रभावित क्षेत्रबाट सङ्कलन गरिएका ती सबै पैसा नष्ट गरिएको हो। यसअघि गरिएको अध्ययनले पैसाबाट पनि विभिन्न प्रकारका भाइरस सर्ने सम्भावना अधिक रहेको पुष्टि गरिसकिएको छ। न्युयोर्क युनिभर्सिटीले गरेको एक अध्ययन अनुसार पैसामा पनि सूक्ष्म जीव बाँच्न र हुर्कन उपयुक्त वातावरण भएको प्रमाणित भइसकेको छ। चिकित्सकहरूले कुनै पनि भाइरसका जीवाणु पैसामा करिब 2 सातासम्म जीवित रहन सक्ने बताउँदै आएका छन्। पैसामा 3000 भन्दा बढी प्रकारका कीटाणु जस्तै भाइरस, ब्याक्टेरिया, सामान्य कीटाणु, ढुसी देखा परेका छन्। त्यस अध्ययनमा बैंकबाट निकालिएको पैसामा 8 प्रकारका ब्याक्टेरिया देखिएका थिए। अध्ययन अनुसार तरकारी बजार, मासु पसल, पान पराग पसल, पेट्रोल पम्प, जुत्ता सिलाउने पसल र माग्नेसँग भएको नोटमा 100% रूपमा जीवाणु हुने पुष्टि समेत भएको छ। विभिन्न किसिमका प्राणघातक सरुवा रोगको ब्याक्टेरियाले पैसामा संक्रमण भएको पुष्टि भइसकेको छ। अमेरिकाको पैसामा कोकन भएको फोरेन्सिक साइन्स इन्टरनेसनलले समेत प्रमाणित गरेको छ। हेपाटाइटिस सीको स्रोतका रूपमा कोकेनलाई लिइन्छ। यसैगरी दक्षिण अफ्रिकाको पैसामा पनि 90% विभिन्न किसिमका प्राणघातक ब्याक्टेरिया तथा ढुसीबाट दूषित पाइएको छ। मास्टर कार्डका अनुसार शौचालय र जुत्ताको तलुवाबाट पैदा हुने भन्दा बढी फोहोर पैसामा पाइने बताइएको छ। कोरोना भाइरसको विश्वव्यापी रूपमा प्रभाव जमाउँदै गएको अवस्थामा विश्व स्वास्थ्य सङ्गठन WHOले समेत कोरोना भाइरस पैसाबाट सर्ने पनि भएकाले यसबाट बच्ने उपाय प्रयोग गर्न आग्रह गरिएको छ। पैसामा ब्याक्टेरिया कसरी विकसित हुन्छ त भन्ने विषयमा समेत यसको जानकारी बाहिर आएको छ। विभिन्न कारणबाट पैसामा ब्याक्टेरियाको फैलावट हुने इन्जिनियरहरूको दाबी रहेको छ, विज्ञहरूको दाबी रहेको छ। पैसाको प्रयोग गर्दा जथाभावी कच्याकुचुक गरी राखेमा र प्रयोग गरेमा अझ बढी ब्याक्टेरिया फैलन सक्ने सम्भावना ज्यादा हुन्छ। दैनिक रूपमा पैसा एक हातबाट अर्को हात हुँदै अत्याधिक आदान प्रदान हुनु भनेकै एक व्यक्तिको रोग अर्को व्यक्तिमा सर्ने जस्तै हो। जति बढी पैसाको प्रयोग आउँछ उति नै बढी प्रदूषण फैलिने सम्भावना हुन्छ। उनले भने दैनिक रूपमा प्रयोगमा आएका पैसामा मानिसको थुक, दिसापिसाब, खोकी तथा हाच्छिउँ आदिबाट समेत दूषित हुने गर्दछ। नेपाली पैसाको प्रदूषण स्तर जाँच गर्दा प्रष्टै देखिने समेत उनको भनाइ छ। पैसामा भएको ब्याक्टेरिया तथा भाइरसलाई विभिन्न तरिकाबाट हटाउन सकिने विज्ञहरूको भनाइ छ। UV ray technology, germicide method र प्लाज्मा आयोन टेक्नोलोजीबाट सहज रूपमा कीटाणुनाशक बनाउन सकिन्छ। युभी रे टेक्नोलोजी, जेर्मिसाइड मेथडबाट पैसालाई कीटनाशक बनाउँदा पनि मानव शरीरप्रति नकारात्मक प्रभाव पर्ने भएकाले प्लाज्मा आयोन टेक्नोलोजी अहिलेको आधुनिक प्रविधिमा भएको बताइन्छ। अमेरिका, कोरिया, सिङ्गापुर, चीन, भारत, जापान, अस्ट्रेलिया, थाइल्यान्ड, भियतनाम, कम्बोडिया, बेलायत, कुवेत र संयुक्त अरब इमिरेट्स, UAE लगायतका कतिपय मुलुकका बैंक तथा वित्तीय संस्थाले पैसामा हुने प्राणघातक ब्याक्टेरिया तथा भाइरसको कीटाणुनाशक बनाउने उपकरण समेत प्रयोगमा ल्याएका छन्। नेपाली पैसामा के कस्ता प्राणघातक रोगको सूक्ष्मजीव छन् भनी अध्ययन अनुसन्धान गर्नु अपरिहार्य भएको समेत विज्ञहरूको भनाइ छ। यस्तो प्राणघातक रोगबाट बच्ने कारण के होला त? यो सम्बन्ध कीटनाशक उपकरण प्रयोग र जनचेतना जगाउने खालका कार्यक्रम ल्याउन जरुरी भइसकेको छ। पैसालाई कीटनाशक बनाउन उपकरण प्रयोग गर्ने र पैसा प्रयोग गरिसकेपछि साबुन पानीले राम्रोसँग हात धुनुपर्ने विज्ञहरूको भनाइ छ। चिकित्सकहरू भन्छन् पैसा अर्थात् नोटमा सबैभन्दा धेरै कीटाणुहरू हुने गर्दछन्। अत्याधिक चलायमान हुने र एकै दिनमा धेरै मानिसको हातमा पुग्ने हुँदा पनि यस अर्थात् नोट र पैसाहरूमा बढी जीवाणुहरू एक आपसमा सर्ने बताइएको छ।
त्यसैले नोटको कारोबार गरिसकेपछि हात मिची मिची धुनु नै रोग सङ्क्रमणको जोखिमबाट बच्ने उपाय हो। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनले भने, जे चलाए पनि जे छोए पनि त्यो अन्त्यमा गएर हात राम्रोसँग धुनुपर्ने अवस्था भएकाले त्यो एकपटक प्रयोग गरिसकेपछि एकपटक हात राम्रोसँग धुँदाखेरि राम्रो हुन्छ। उनले भने, पैसामा भाइरस, ब्याक्टेरिया, सामान्य कीटाणु, ढुसी लगायत 3000 भन्दा बढी प्रजातिका कीटाणु पाइन्छन्। अध्ययनबाट बैङ्कबाट निकालेको पैसामा समेत यस्ता प्रमाणित भएको छ। यस्ता भाइरसका जीवाणु करिब 2 सातासम्म जीवित रहन सक्छन्। मास्टर कार्डको अध्ययनले समेत यो कुराको पुष्टि गरिसकेको अवस्था छ। विकसित देशहरूमा मेसिनले नै पैसा भएको कीटाणु हटाउने गरिन्छ। नेपालमा त्यो प्रविधि आइ नसकेकाले पैसा चलाएपछि आफै सचेत बन्न चिकित्सकहरूको सुझाव रहेको छ। सकेसम्म धेरै पैसा कमाउने र दुःख गरेर कमाएको पैसा जोगाएर राख्ने बारेमा धेरैले सोचे पनि महत्त्वपूर्ण ठानेका पैसा अर्थात् नोटमा जीवन नै जोखिममा पार्ने भाइरस हुन्छ भन्ने बारे थोरैले मात्र सोचेका हुन सक्ने विज्ञहरूको भनाइ छ। न्युयोर्क विश्वविद्यालयले गरेको एउटा अनुसन्धानमा पैसामा सूक्ष्म जीव बाँच्न र हुर्कन सक्ने उपयुक्त वातावरण भएको हुनाले यसतर्फ पनि सचेत रहनुपर्ने बताइएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको जीव समेत यसमा लगायत विभिन्न भाइरसहरू बाँच्न सक्ने अनुसन्धानबाट पत्ता लगाएको छ। नोट यसै पनि सङ्क्रमणको एउटा संवाहक हो भन्ने भनाइ छ। खास गरी यदि त्यसलाई राम्रोसँग हेर्ने हो भने यो कारणले गर्दाखेरि सामान्य सामानहरूमा हुने भनेर भनिराखेका छन्। यदि त्यस्तै हो भने पैसा सबैभन्दा बढी हातै हातमा चल्ने बढी मात्रामा वस्तु पनि हो। त्यसकारण कतै त्यो भाइरसबाट भाइरस रहन्छ कि भनेर ती कुरालाई आधार मानेर एउटा उदाहरणको रूपमा समेत लिनुपर्ने बताइएको छ। पैसाको माध्यमबाट कोरोना भाइरस अर्थात् कोभिड एकबाट अर्को व्यक्तिमा सरे नसरेको बारेमा विभिन्न अनुसन्धान भए पनि निष्कर्ष भने निस्किसकिएको छैन। यद्यपि यसअघि भएका अनुसन्धानहरूमा धेरै जीवाणु र भाइरसहरू बाँच्न सक्ने वातावरण पैसामा भएको हुनाले कोरोना भाइरस समेत यसमा बाँच्न सक्ने सम्भावना रहेको विज्ञहरूको भनाइ छ।